नमस्कार साथीहरू, हजुरलाई फेरि पनि हाम्रो लोकसेवा युट्युब च्यानलमा स्वागत छ। सधैँको चाहिँ आज पनि हामीले नायब सुब्बा पाँचौँ तह, खरिदार चौथो तह लगायतका इक्जामहरूमा सोधिने चाहिँ नमुना प्रश्न, प्रथम पत्रको नमुना प्रश्नपत्र ल्याएर उपस्थित भइसकेका छौँ। प्रथम पत्रमा सुब्बा खरिदार लेभलको इक्जाममा चाहिँ कस्तो कस्तो प्रश्नहरू सोध्छ भनेर चाहिँ आज हामीले चाहिँ विशेष छलफल गर्नेछौँ। अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, यो भिडियो चाहिँ हजुरलाई एकदमै महत्त्वपूर्ण हुनेवाला छ। यस्तै प्रश्नहरू चाहिँ बारम्बार लोकसेवा आयोगले सोध्ने गर्दछ, त्यसैले चाहिँ अन्तिमसम्म ध्यान दिएर स्किप नगरेर हेर्नुहोला। अहिलेसम्म हाम्रो लोकसेवा युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। अब हामी विषयवस्तुतर्फ नै जान्छौँ। अब प्रश्न नम्बर 1 मा छ, बौद्ध धर्मसँग सम्बन्धित स्वर्णशिला महाविहार कुन देशमा रहेको छ भनेको छ। अप्सनहरूमा छन् थाइल्यान्ड, श्रीलङ्का, जापान, चीन। यसको सही उत्तर हो साथीहरू अप्सन ए रहेको छ, स्वर्णशिला महाविहार चाहिँ थाइल्यान्डमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा छ, सौर्यमण्डल रहेको आकाशगङ्गा तारापुञ्ज कुन आकारको रहेको छ भनेको छ। अप्सनहरूमा छन् कमानी आकार, अन्डाकार, डाडु आकार, झाडु आकार। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर एमा रहेको छ, कमानी आकारको रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा छ, भद्रादिवासको निर्माण कसले गरेका हुन् भनेको छ। अप्सनहरूमा छन् नरेन्द्रदेव, एच्छे मल्ल, मानदेव, एलम्बर भनेर चाहिँ चारवटा अप्सन मध्ये यसको सही उत्तर भनेको साथीहरू अप्सन नम्बर एमा रहेको छ, भद्रदिवासको निर्माण चाहिँ नरेन्द्र देवले गरेका हुन्। त्यसै गरी प्रश्न नम्बर 4 मा छ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ चाहिँ समूह क र समूह ख दिएको छ। परीक्षामा पनि यस्तै खालका चाहिँ प्रश्नहरू दिन्छ। लेभल 1, लेभल 2, लेभल 3 का प्रश्नहरू हुन्छन्। लेभल 1 भन्नाले चाहिँ हामीले माथि 1 2 3 मा गरेको प्रश्नहरू, लेभल 2 भन्नाले चाहिँ अब यो चाहिँ जोडा मिलाउ चाहिँ लेभल 3 मा पर्छ साथीहरू। त्यसै गरी अब भनाइहरू हुन्छन्, जस्तै दुईटा भनाइ भएको चाहिँ लेभल 2 मा पर्छ, जस्तै तीनवटा चारवटा भनाइ भएको चाहिँ लेभल 3 मा पर्छन्। त्यसै गरी लेभल 1, लेभल 2, लेभल 3 का प्रश्नहरू आउँछन्। हजुरहरूले चाहिँ राम्रोसँग तयारी गरेर आफूलाई फुलफिल प्रिपेयर गर्नुहोला परीक्षाको लागि। अब चाहिँ हामी फेरि पनि प्रश्न उत्तरतर्फै लागौँ। अब यहाँ चाहिँ क समूह क र समूह ख बिच जोडा मिलाएर चाहिँ हामीले अप्सनबाट चाहिँ सही उत्तर कुन हुन्छ त्यो चाहिँ छान्नुपर्छ साथीहरू। प्रथम मल्ल राजा को हुन् भनेको छ। अब प्रथम मल्ल राजा को हुन् त भनेर चाहिँ हामीले पढेको आधारमा चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। प्रथम राजा चाहिँ अरिदेव हुन्। प्रथम मल्ल राजा को हुन् त? अरिदेव हुन्। त्यसै गरी शान्तिश्री भनेर कसलाई चिनिन्छ त? शान्तिश्री भनेर चाहिँ प्रचण्डदेवलाई चिनिन्छ। त्यसै गरी तलेजु भवानीको मन्दिर कसले बनाएका थिए भन्दाखेरि तलेजु भवानीको मन्दिर महेन्द्र मल्लले बनाएका थिए। रानी पोखरीको निर्माण कसले गरेका थिए भन्दा प्रताप मल्लले गरेका थिए। यस अनुसार चाहिँ हाम्रो सही उत्तर कुन हुने भयो त भन्दा अप्सन नम्बर सीमा रहेको छ, ए को 3, बी को 1, सी को 4, डी को 2 भनेको अप्सन नम्बर सीमा छ, यही नै राइट एन्सर हुने भयो। त्यसै गरी प्रश्न नम्बर 5 मा छ, कागबेनी कुन नदीको किनारमा रहेको छ भनेको छ। अप्सनहरूमा छन् मर्स्याङ्दी, कालीगण्डकी, बुढीगण्डकी, त्रिशुली। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बीमा रहेको छ। हजुरहरूले चाहिँ मैले एन्सर भन्नुभन्दा अगाडि चाहिँ मैले क्वेसन पढिसकेपछि हजुरले एकछिन आफूले जानेछु कि नै भनेर चाहिँ एनालाइज गर्नलाई भिडियो पज गरेर एन्सर गेस गर्न सक्नुहुनेछ। हजुरहरूले कति मिलाउनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है त। त्यसपछि प्रश्न नम्बर 6 मा छ, नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ भनेको छ। अप्सन नम्बर छन् वैशाख 1, श्रावण 1, आश्विन 1, कार्तिक 1 भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सीमा रहेको छ, आश्विन 1 मा मनाइन्छ राष्ट्रिय विज्ञान दिवस। त्यसै गरी प्रश्न नम्बर 7 मा छ, नेपाली निजी लगानीकर्ताको लगानीमा खोलिएको पहिलो वाणिज्य ब्याङ्क कुन हो भनेको छ। वाणिज्य ब्याङ्क भन्नाले क वर्गको ब्याङ्क हुन्छ। यसको अप्सनहरूमा छन् Kumari bank limited, Lumbini bank limited, Machhapuchhre bank limited, Laxmi bank limited रहेको छ। यसको सही उत्तर हो अप्सन बीमा रहेको छ, लुम्बिनी ब्याङ्क लिमिटेड। हजुरहरूले एन्सर गेस गर्न सक्नुहुन्छ। मैले एन्सर भन्नुभन्दा पूर्व नै हजुरहरूले भिडियो पज गरेर चाहिँ एन्सर गेस गर्नुहोला र कतिवटा मिल्छ त्यो चाहिँ कमेन्टमा हामीलाई जानकारी गराउनुहोला। तपाईँको लेभल, पढाइको लेभल कति पुगेको छ भनेर चाहिँ त्यहाँबाट थाहा हुन्छ है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 8 मा छ, कावा देहायको कुन खेलसँग सम्बन्धित छ भनेको छ। अप्सन नम्बर छन् horse race, football, golf, volleyball. यसको सही उत्तर हो अप्सन नम्बर डीमा रहेको छ, भलिबलसँग सम्बन्धित रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 मा छ, तलका भनाइहरूबारे विचार गर्नुहोस् भनेको छ।
एकमा छ सबैभन्दा बढी भाषिक विविधता भएको प्रदेश गण्डकी प्रदेश हो भनेको छ। यो चाहिँ बिल्कुलै गलत रहेको छ। अहिले यसको एन्सर के हो म भन्छु है साथीहरू। त्यसै गरी सबैभन्दा कम भाषिक विविधता भएको प्रदेश कर्णाली हो भनेको छ, यो चाहिँ ठिक रहेको छ। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा बढी बोलिने मातृभाषा मैथली हो भनेको छ, यो पनि गलत रहेको छ। यस अनुसार चाहिँ हाम्रो एन्सर कुन राइट हुने भयो त भन्दा option number B right answer भएको छ। किनभने चाहिँ सबैभन्दा बढी भाषिक विविधता भएको प्रदेश भनेको चाहिँ कोशी प्रदेश हो। अनि त्यसै गरी यो चाहिँ 2 नम्बरको सही नै रहेको छ, कम चाहिँ भाषिक विविधता कर्णाली प्रदेशमा रहेको छ। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा बढी बोलिने मातृभाषा मैथली हो भनेको छ, यो रङ रहेको छ। सुदूरपश्चिममा चाहिँ सबैभन्दा बढी बोलिने डोटेली भाषा रहेको छ। त्यसैले चाहिँ हाम्रो अप्सन 2 मात्रै ठिक हुने भयो। त्यसै गरी प्रश्न नम्बर 10 मा छ, जातिगत सम्बन्धका आधारमा निम्न चाडपर्वहरू जोडा मिलाउनुहोस् भनेको छ। फेरि जोडा मिलाउने प्रश्न आयो साथीहरू। अब यहाँ चाहिँ तोस पूजा कुन जातिले मनाउँछ त भन्दा तोस पूजा चाहिँ राई जातिले मनाउँछ। त्यसपछि पेन्दिया पर्व कुन जातिमा प्रचलन छ भन्दा पेन्दिया पर्व थारू जातिमा छ। त्यसपछि दुरा पर्व गन्गाईको हो। त्यसै गरी डुम्जे पर्व शेर्पा जातिको हो। यस अनुसार चाहिँ हाम्रो कुन राइट हुनुभयो त अप्सन एमा रहेको छ ए को 3, बी को 1, सी को 2, डी को 4 भनेर अप्सन ए नै राइट एन्सर हुने भयो। अब चाहिँ प्रश्न नम्बर 11 मा छ, युएनओको पहिलो अधिवेशन कहाँ भएको थियो भनेको छ। अप्सनहरूमा छन् न्युयोर्क, लन्डन, पेरिस, Tokyo भनेर चाहिँ चारवटा अप्सन मध्ये यसको सही उत्तर हो साथीहरू लन्डनमा भएको थियो। युएनओको पहिलो अधिवेशन चाहिँ लन्डनमा सम्पन्न भएको थियो। त्यसै गरी 12 नम्बरमा छ, अकाली दल कुन धर्मको धार्मिक सम्प्रदाय हो भनेको छ। अप्सनहरूमा छन् जैन, सिख, इसाई, बहाई। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर बीमा रहेको छ सिख धर्मको चाहिँ अकाली दल धार्मिक सम्प्रदाय हो एउटा। त्यसै गरी प्रश्न नम्बर 13 मा छ, राज्यको तर्फबाट छात्रवृत्तिको सुरुवात गर्ने राजा को हुन् भनेको छ। अप्सनहरूमा छन् पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, रणबहादुर शाह, त्रिभुवन वीर विक्रम शाह भनेर चाहिँ चारवटा अप्सन मध्ये यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर ए पृथ्वीनारायण शाहले चाहिँ राज्यको तर्फबाट छात्रवृत्तिको सुरुवात गरेका हुन् पहिलोपटक। त्यसै गरी प्रश्न नम्बर 14 मा छ, together for a shared future कुन खेलको नारा थियो भन्ने चाहिँ प्रश्न आयो। यसको अप्सनहरूमा छन् पारा ओलम्पिक 2022, ओलम्पिक 2020, शीतकालीन ओलम्पिक 2022, फिफा वर्ल्ड कप 2022 भन्ने चाहिँ अप्सनहरूमध्ये यसको सही उत्तर हो option number A para Olympic 2022। त्यसै गरी प्रश्न नम्बर 15 मा छ, बाघ दिवस कहिले मनाइन्छ? बाघ दिवस साथीहरू जुलाई 29 मा मनाइन्छ। यसको सही उत्तर अप्सन नम्बर बीमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16 मा छ, मुगलिङ गोर्खा राजमार्ग कुन देशको सहयोगमा निर्माण गरिएको हो भनेको छ। अप्सनहरूमा छन् अमेरिका, चीन, भारत, सोभियत सङ्घ। यसको सही उत्तर हो अप्सन नम्बर बी चीनको सहायतामा निर्माण गरिएको हो। त्यसै गरी प्रश्न नम्बर 17 मा छ, नेपाली निजी लगानीकर्ताहरूको पूर्ण लगानीमा खोलिएको पहिलो ब्याङ्क कुन हो भनेको छ। अप्सन नम्बर छ Nabil bank, Kumari bank, Sanima bank, Lumbini bank. यसको उत्तर चाहिँ माथि नै भइसकेको छ, यो प्रश्न चाहिँ दोहोरो भएको रहेछ। यसको सही उत्तर हो लुम्बिनी ब्याङ्क चाहिँ निजी लगानीमा खोलिएको पहिलो ब्याङ्क हो। त्यसै गरी प्रश्न नम्बर 18 मा छ, देखाएका मध्ये कुन वायु क्यारिबियन क्षेत्रमा बहन्छ भनेको छ। अप्सनहरूमा छन् साइक्लोन, बिलिबिली, हुरिकेन, टोर्नाडो भनेको छ। यसको सही उत्तर अप्सन नम्बर सीमा रहेको छ, हुरिकेन वायु चाहिँ क्यारिबियन क्षेत्रमा बहन्छ। त्यसै गरी प्रश्न नम्बर 19 मा छ, ओजोन तह कुन तत्त्वबाट बनेको हुन्छ भनेको छ। अप्सनहरूमा छन् अक्सिजन, कार्बन, नाइट्रोजन, हिलियम। यसको सही उत्तर साथीहरू अप्सन नम्बर एमा रहेको छ, अक्सिजनबाट चाहिँ ओजोन तह बनेको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 20 मा छ, जोडा मिलानमा तलको कुन चाहिँ ठिक छ भनेको छ। यहाँ चाहिँ हामीले जोडा मिलाउनु पर्छ, त्यस आधारमा चाहिँ कुन अप्सन ठिक छ त्यो हामीले पत्ता लगाउनु पर्छ है त। अब चाहिँ जोडा मिलान गर्दाखेरि फादर अफ एक्सपेरिमेन्ट भनेर चाहिँ कसलाई चिनिन्छ त? आर्किमिडिजलाई चिनिन्छ। अनि मल्टिपल प्रोपोर्सन चाहिँ कसले पत्ता लगाएका हुन् त भन्दाखेरि जोन डाल्टनले पत्ता लगाएका हुन्। प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर चाहिँ कसलाई चिनिन्छ त? प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर चाहिँ माइकल फ्याराडेलाई चिनिन्छ। त्यसै गरी थ्योरी अफ रिलेटिभिटी कसको हो त? अल्बर्ट आइन्स्टाइनको हो। यस अनुसार चाहिँ हामीले जोडा मिलाउँदाखेरि कुन अप्सन राइट भयो त भन्दाखेरि अप्सन नम्बर एमा रहेको छ, ए को 2, बी को 4, सी को 1, डी को 3 भनेर चाहिँ यसरी हामीले जोडा मिलाउन सक्छौँ।
अब प्रश्न नम्बर 21 मा छ, कृषि प्रणालीमा थोपा सिँचाइको सुरुवात कुन देशबाट भएको हो भनेको छ। अप्सनहरूमा छन् जापान, इन्डोनेसिया, भेनेजुएला, इजरायल भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डीमा रहेको छ, इजरायलबाट चाहिँ थोपा सिँचाइ प्रणालीको सुरुवात भएको हो। त्यसै गरी प्रश्न नम्बर 22 मा छ, निम्न जातिगत संस्कार मध्ये कुन एक जोडा गलत छ भनेको छ। यहाँ चाहिँ चारवटा जोडा दिएको छ, यिनीहरूमध्ये चाहिँ कुन चाहिँ गलत त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब चाहिँ यहाँ भनेको छ केटी अपहरण गरी विवाह गर्ने जाति मेचे भनेको छ। यो चाहिँ गलत रहेको छ, सुरुकै अप्सन गलत रहेको छ। यही नै हाम्रो एन्सर हुन्छ, किनकि मेचे नभएर चाहिँ के हो त पुनेल हो। केटी अपहरण गरी विवाह गर्ने जाति पुनेल जाति हो। त्यसै गरी अरू प्रश्न चाहिँ ठिकै छ। बिहेपछि छुट्टै घर बनाइ बस्ने जाति किसान हो, ठिक छ। बिहेपछि केटीको घरमा गएर बस्ने चलन भएको जाति कोचे हो। त्यसै गरी विवाहमा सम्धि सम्धि लडाइँ गर्नुपर्ने जाति थारू हो। यो चाहिँ अरू सबै ठिक छ, ए नम्बरको गलत भयो। त्यसै गरी प्रश्न नम्बर 23 मा छ, लहरे नाच कुन क्षेत्रमा प्रचलित छ भनेको छ। अप्सनहरूमा छन् डोल्पा, कास्की, पाल्पा, धनकुटा भनेको छ। यसको सही उत्तर अप्सन नम्बर एमा रहेको छ, डोल्पा जिल्लामा चाहिँ लहरे नाच प्रचलन रहेको छ। त्यसै गरी 24 नम्बरमा छ, नेपाल र भारतपछि हिन्दू धर्म मान्ने देश कुन हो भनेको छ। नेपाल त सबैभन्दा बढी हिन्दू धर्म मान्ने देश भइहाल्यो, त्यसपछि भारत, त्यसपछि चाहिँ कुन देश हो भनेर चाहिँ हामीलाई सोध्न खोजेको। अप्सनहरूमा छन् फिजी, गुयाना, मौरिसस, श्रीलङ्का भनेको छ। यस्तो प्रश्नहरू चाहिँ बारम्बार सोध्ने गर्दछन्। यसको सही उत्तर हो अप्सन नम्बर सीमा रहेको छ, मौरिसस भन्ने देश चाहिँ नेपाल र भारतपछि सबैभन्दा बढी चाहिँ हिन्दू धर्म मान्ने देश रहेको छ। त्यसै गरी प्रश्न नम्बर 25 मा छ, बेरीबेरी रोग कुन भिटामिनको कमीले लाग्छ भनेको छ। बेरीबेरी रोग कुन भिटामिनको कमीले लाग्छ भन्दाखेरि अप्सन नम्बर छन् vitamin A, vitamin B1, vitamin B12, vitamin D भनेको छ। यसको सही उत्तर अप्सन नम्बर बीमा रहेको छ, भिटामिन B1 को कमीले चाहिँ बेरीबेरी रोग लाग्ने गर्दछ। प्रश्न नम्बर 26 मा छ, जोडा मिलाउनुहोस् भनेको छ। भोल्गा नदी, अब यहाँ चाहिँ भोल्गा नदी चाहिँ कुन महादेशमा पर्छ त भन्दाखेरि युरोप महादेशमा पर्छ। एन्डिज चाहिँ पर्वत हो, एन्डिज पर्वत कुन महादेशमा पर्छ? एन्डिज पर्वत चाहिँ दक्षिण अफ्रिकामा पर्छ। त्यसपछि एटलस चाहिँ कहाँ पर्छ त? एटलस चाहिँ अफ्रिकामा पर्दछ। त्यसपछि प्रेयरी चाहिँ उत्तर अमेरिकाको घाँसे मैदान हो। यसरी चाहिँ हामीले जोडा मिलाउन सक्छौँ। यसअनुसार चाहिँ हाम्रो कुन जोडा सही भयो त, कुन अप्सन सही भयो त भन्दाखेरि ए को 3 भएको, ए को 3, बी को 1, सी को 4 अनि त्यसपछि डी को 2 भएको चाहिँ अप्सन नम्बर सीमा रहेको छ। Option number C right answer भयो। अब चाहिँ समसामयिक प्रश्नहरू रहेका छन्। परीक्षामा चाहिँ कम्तीमा पनि 3वटा समसामयिक प्रश्नहरू राखिएको हुन्छ, त्यसैले समसामयिकमा पनि हामीहरू एकदमै अपडेट हुनुपर्ने हुन्छ। प्रश्न नम्बर 27 मा छ, एनपिएल 2025 को दोस्रो संस्करणको विजेता टिम कुन हो भनेको छ। एनपिएल अस्ति भर्खरै सम्पन्न भएको छ। अप्सनहरूमा छन् Janakpur Bolt, Sudurpashchim Royals, Lumbini Lions, Biratnagar Kings भनेर चाहिँ यसरी चारवटा अप्सन दिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी रहेको छ, लुम्बिनी लायन्स चाहिँ योचोटिको विजेता रहेको थियो। पोहोरको साल चाहिँ जनकपुर बोल्ट 2024 मा चाहिँ जनकपुर बोल्ट चाहिँ विजेता भएको थियो भने अहिले 2025 मा लुम्बिनी लायन्स भएको छ। पहिलो संस्करण र दोस्रो संस्करणमा उपविजेता भनेको सुदूरपश्चिम रोयल्स नै रहेको छ। यो चाहिँ हजुरलाई थाहै नै होला। त्यसै गरी अब हामी प्रश्न नम्बर 28 तर्फ जान्छौँ। नयाँ नक्सासहितको नेपालमा रु 100 को नोट कहिलेदेखि चलन चल्तीमा आएको हो भनेको छ। अहिले भर्खरै चाहिँ के त नेपाल सरकारले रु 100 मा चाहिँ नयाँ चुच्चे नक्सासहितको चाहिँ 100 को नोट चाहिँ जारी गरेको छ। त्यो चाहिँ कहिलेबाट चलन चल्तीमा आयो भनेर चाहिँ सोधेको छ। अप्सनहरूमा छन् 2082 साउन 11, भदौ 11, कार्तिक 11, मङ्सिर 11 भन्ने चाहिँ यसरी चारवटा अप्सन दिएको छ। यिनीमध्ये चाहिँ सही उत्तर हो 2082 भदौ 11 गते चाहिँ रु 100 को चुच्चे नक्सासहितको नोट चाहिँ चलन चल्तीमा आएको थियो। त्यसै गरी प्रश्न नम्बर 29 मा छ, वर्षको सबैभन्दा लामो दिन कहिले हुन्छ भनेको छ। अप्सनहरूमा छन् डिसेम्बर 22, जुन 21, मार्च 21, सेप्टेम्बर 23 रहेको छ। यसको सही उत्तर हो साथीहरू, वर्षको सबैभन्दा लामो दिन चाहिँ कहिले हुन्छ भन्दाखेरि जुन 21 मा हुन्छ। वर्षको सबैभन्दा लामो दिन चाहिँ जुन 21 मा हुन्छ भने वर्षको सबैभन्दा छोटो दिन चाहिँ कहिले हुन्छ त डिसेम्बर 22 मा हुन्छ। मार्च 21 र सेप्टेम्बर 23 मा चाहिँ के हुन्छ त दिन र रात बराबर हुन्छन्। यसलाई चाहिँ के भन्छ त सम्पात पनि भन्ने गर्छ। त्यसै गरी प्रश्न नम्बर 30 मा छ, आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहेको छ भनेको छ। अप्सन नम्बर छन् 2.1%, 4.61%, 7.3%, 3.67% रहेको छ। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर बीमा रहेको छ, 4.61% चाहिँ रहेको छ। गत वर्ष चाहिँ कति रहेको थियो भन्दाखेरि आर्थिक सर्वेक्षण 2080-81 अनुसार चाहिँ 3.67% रहेको थियो। जुन चाहिँ अहिलेको जुन सोह्र योजनाले चाहिँ नेपालको आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य लिएको छ। यो प्रश्नको उत्तर अनुसार चाहिँ 4.61 option number B right answer भएको छ। यति नै। अब प्रश्न नम्बर 30वटा प्रश्न चाहिँ जीके प्रश्नहरू हुन्छन्। अब चाहिँ 20वटा चाहिँ के हुन्छन् त आइक्यू प्रश्नहरू हुन्छन्। हामीले आइक्यू प्रश्न चाहिँ कसरी सल्भ गर्न सक्छौँ त परीक्षामा चाहिँ छोटो समयमा सर्टकट तरिकाले चाहिँ हामीले आइक्यू प्रश्नहरू कसरी सल्भ गर्न सक्छौँ त्यो चाहिँ अब हामी हेर्न गइरहेको छौँ। अब प्रश्न नम्बर 31 मा छ, एउटा बाँदर 120 फिट अग्लो पर्खालमा प्रत्येक घन्टा 30 फिट माथि चढ्छ र 20 फिट तल झरी एकछिन बिसाउँछ। यदि उक्त बाँदर बिहान 8 एएमबाट पर्खाल चढ्न सुरु गर्छ भने पर्खालको शिखरमा रहेको झन्डालाई कुन समयमा छुन सफल होला भनेको छ। यसलाई हामीले कसरी गर्न सक्छौँ भन्दा साथीहरू, एउटा 120 फिट भएको पर्खाल छ अरे, जस्तै अब हामीले एच चाहिँ 120 फिट मान्यौँ। अब समय टी निकाल्नु पर्ने छ। टीको समय टी निकाल्दाखेरि चाहिँ यसको फर्मुला के रहेको छ भन्दाखेरि H minus D upon S रहेको छ। अब एच भनेको हाइट भइहाल्यो, त्यो पर्खालको हाइट अथवा रुखको हाइट भन्ला, जुनसुकै भने पनि एच भनेको हाइट हो। अब डी भनेको चाहिँ डाउनफल हो। अब ती प्रत्येक घन्टा चाहिँ त्यो माथि चढ्ने चाहिँ माथि 30 फिट चढ्छ अरे। अब कति झर्छ त 20 फिट तल झर्छ भन्यो। अब यस अनुसार चाहिँ डाउनफल 20 भयो। अब एस भनेको चाहिँ सक्सेस हो। अब कति चढ्यो कति झऱ्यो त्यसलाई चाहिँ माइनस गरेर चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। 20बाट के अरे 30बाट 20 माइनस गर्दाखेरि 10 चाहिँ के हुनुभयो त सक्सेस हुने भयो, एस हुने भयो। 120 चाहिँ हामीले हाइट राख्यौँ, डाउन कति भएको छ त 20 डाउनफल भएको छ, सक्सेस भनेको 10 रहेको छ। यसलाई हिसाब गर्दाखेरि अब 120 माइनस 20 गर्दाखेरि 100 अपन 10 गर्दाखेरि 10 घन्टा आयो। 10 घन्टामा चाहिँ बाँदरले चाहिँ उक्त पर्खाल चढ्ने रहेछ। तर हामीलाई प्रश्नमा चाहिँ बिहान 8 बजे चाहिँ 8 बजे सुरु गर्छ र कति बजे छुन सफल होला भनेको छ। बिहान 8 बजे सुरु भएपछि अब हामीले 10 घन्टा लाग्छ भनेपछि 10 जोड्यौँ, अनि त्यसपछि 18 घन्टा भयो। 18 घन्टा माइनस 12 घन्टा घटाउँदाखेरि जम्मा 6 आउने भयो। अब 6 बेलुकाको 6 बजेसम्म चाहिँ 6 पिएमसम्म चाहिँ के त उक्त बाँदरले त्यो झन्डा छुन सफल हुने रहेछ भन्दाखेरि अब अप्सन कुन राइट हुने भयो त अप्सन नम्बर बी 6 PM answer right हुने भयो। त्यसै गरी प्रश्न नम्बर 32 मा छ, 25 वर्ष अघि राम र श्यामको उमेरको अन्तर 10 वर्ष थियो भने 15 वर्षपछि उनीहरूको उमेरको अन्तर कति हुन्छ भनेको छ। अब यहाँ चाहिँ एउटा यो झुक्क्याउने प्रश्न दिएको छ, यसलाई चाहिँ हिसाब गर्नतर्फ नलाग्नुलाई एउटा अलिकति दिमाग लगाएर चाहिँ यस्तो प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। 25 वर्ष अघि राम र श्यामको उमेरको अन्तर चाहिँ 10 वर्ष छ अरे। अब 15 वर्षपछि पनि उनीहरूको उमेरको अन्तर 10 वर्ष नै रहन्छ, त्यसैले हाम्रो अप्सन ए नै राइट हुन्छ। 10 वर्ष नै जति वर्षपछि पनि जस्तै रामको उमेर अहिले 10 वर्ष छ मानौँ, श्यामको उमेर 20 वर्ष छ, अन्तर चाहिँ 10 वर्ष छ भने राम 11 वर्ष भयो, जस्तै श्याम 21 वर्ष हुन्छ, उनीहरूको बिचको अन्तर 10 नै हुन्छ। जति वर्ष बढे पनि रामको उमेर र श्यामको उमेरमा जति अन्तर छ त्यति नै अन्तर रहने गर्छ। त्यसैले यस्तो प्रश्नको ध्यान दिएर उत्तर दिनुहोला। यसको अप्सन चाहिँ ए राइट भएको छ। अब प्रश्न नम्बर 33 मा छ, तल दिएका म्याट्रिक्स चित्र पुरा गर्न खाली ठाउँमा कुन अक्षर राख्नु पर्ला भनेको छ। एउटा यहाँ चाहिँ म्याट्रिक्स दिएको छ, यो म्याट्रिक्स चाहिँ एकदमै इजी छ, हजुरले भिडियो पज गरेर गर्न सक्नुहुन्छ। यो चाहिँ फर्स्ट कोलुम र थर्ड कोलुम हेर्दाखेरि चाहिँ अब त्यसपछि सेकेन्ड कोलुम र लास्ट कोलुम हेर्दाखेरि हामीले यसको एन्सर सहजै फाइन्ड आउट गर्न सक्छौँ। अब यहाँ चाहिँ केही गरेको छैन, एबाट बी भएको छ, आरबाट एस भएको छ, ईबाट एफ भएको छ। त्यस्तै गरेर अब एम एन हुन्छ, सिडी, अब यु पछि के आउँछ त भी आउँछ। त्यसैले हाम्रो अप्सन कुन सही हुने भयो त option number C V answer right हुने भयो। अब त्यसै गरी प्रश्न नम्बर 34 मा छ, 30 जना विद्यार्थीको औसत अङ्क पत्ता लगाउँदा 45 भएछ।
तर पछि अर्कोले यस हिसाबलाई राम्ररी जाँचबुझ गर्दा दुईजनाको अङ्क गलत राखेर हिसाब गरेको ठहर भएछ। ती दुईजनाको अङ्कमा त्रुटि सच्याउँदा पछि 47 र 73 अङ्कले वृद्धि भएछ। अब विद्यार्थीको समूहको शुद्ध औसत अङ्क कति होला भनेको छ। यस्तो हिसाबलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ यस्तो हिसाबलाई चाहिँ हामीले जतिजना छन् 30 जना छन्, मानौ 30 जना छन्। अब कति छ औसत, पहिला चाहिँ गलत भएको औसत चाहिँ पत्ता लागेको औसत हामीले यहाँ यसलाई चाहिँ गुणान गरेर त्यसपछि कतिले वृद्धि भयो त भन्दा 47ले वृद्धि भयो, त्यसपछि प्लस गरेर 73ले वृद्धि भयो। अब चाहिँ यसलाई चाहिँ जतिजना छन् त्यतिजनाले भाग गर्नुपर्छ। अब 30 जना छन् भने 30ले हामीले यसलाई भाग गऱ्यौँ। अब कति आउनु भयो त यो सबै हिसाब गर्दाखेरि 45 र 30 मल्टिप्लाई गरेर यो टोटल प्लस गरेर चाहिँ कति आउँछ भन्दा 1470 आउँछ, 1470 आउनु भयो। अब चाहिँ अब अप्पनको 30 को 30 छँदैछ, त्यसपछि यो 0 0 कट्यो, त्यसपछि 3 चौको 12, 3 चौको 12 हुनुभयो, त्यसपछि यहाँ 2 बच्यो। अब 3 9 27, यो पनि 7 पनि कट्यो, 3 9 27। अब कतिजना यो यही नै हुन्छ हाम्रो एन्सर। अब कति आउनु रहेछ त 4 र 9 49 एन्सर आउने रहेछ। अब यस अनुसार चाहिँ हाम्रो option number C right answer हुने भयो, 49 अङ्क हुने रहेछ। त्यसै गरी प्रश्न नम्बर 35 मा छ, 2006 को जनवरी 1 आइतबार भए 2010 को जनवरी 1 कुन बार पर्छ भनेको छ। अब यस्तो हिसाब चाहिँ गर्न चाहिँ एकदमै सहज छ। हजुरहरूले यसमा चाहिँ बिजोर दिन अथवा चाहिँ लिप इयर पत्ता लगाउन सक्नुभयो भने चाहिँ यो हिसाब चाहिँ एकदमै सहज छ। यदि हजुरहरूलाई यस्तो भिडियोहरू चाहिँ प्रत्येक टपिकको भिडियो चाहिन्छ भने कुन टपिकको चाहिन्छ त्यो कमेन्ट गर्नुहोला। आइक्यू सम्बन्धी चाहिँ हामीले छुट्टै भिडियो पनि तपाईँहरूको आग्रहलाई मध्यनजर गरेर चाहिँ हामीले भिडियो बनाउनेछौँ। यो भिडियो सम्झाउनलाई चाहिँ मलाई यो प्रश्नको उत्तर सम्झाउनलाई धेरै टाइम लाग्छ। मैले चाहिँ यो हिसाब चाहिँ कसरी गर्न सकिन्छ त्यो मात्रै भन्छु है त। यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि 2006 को 1 बिजोर दिन भयो, 2007 को 1 बिजोर दिन, 2008 को चाहिँ 2 बिजोर दिन हुनुभयो। किनभने 2008 चाहिँ लिप इयर हो। लिप इयर भन्नाले 4ले भाग जाने सङ्ख्या चाहिँ लिप इयर हो, 4ले भाग जाने सङ्ख्या लिप इयर हो। त्यसैले यहाँ चाहिँ फेब्रुअरीको महिना चाहिँ लिप इयरमा चाहिँ 29 गतेसम्म हुन्छ, अरू महिना चाहिँ 28 दिन हुन्छ। लिप इयर भनेको 4ले भाग जाने जुन इयर छ त्यसमा चाहिँ 29 गतेसम्म हुन्छ, त्यसैले यो चाहिँ 2 दिन बिजोर दिन हुन्छ। त्यसै गरी 2009 को 1 बिजोर दिन गरेर जम्मा बिजोर दिन भनेको 5 बिजोर दिन हुनुभयो। अब 5 बिजोर दिन निकालिसकेपछि हामीले अब यो हिसाब निकाल्न सहज छ। अब जनवरी 2006 को जनवरी 1 मा आइतबार छ भन्यो, सन्डे छ भनेपछि अब यसमा प्लस गरिदिने, प्लस 5 गऱ्यो भने सन्डेमा प्लस 5 गरेपछि कति हुन्छ त? सन्डे प्लस 5 गर्दाखेरि Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday गरेर 5 जोड्यो भने फ्राइडे आउँछ। यसरी चाहिँ हामीले option number D right answer हुन्छ। फ्राइडे चाहिँ 2010 को जनवरी 1 मा चाहिँ शुक्रबार हुने रहेछ, फ्राइडे हुने रहेछ। त्यसै गरी प्रश्न नम्बर 36 मा छ, निम्न आकारबारे विचार गर्नुहोस् र त्यसपछि दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। आकृतिमा देखाए अनुसार एक वर्गलाई 4वटा आयतहरूमा विभाजन गरिएको छ। आकृतिमा 2वटा आयतको क्षेत्रफल अङ्कित गरिएको छ। तल दिएको वर्गको प्रत्येक भुजाको लम्बाइ कति छ, कति छ भनेको छ। यस्तो प्रश्नहरू आयो भने हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि साथीहरू, यहाँ दिएको छ एउटा आयत दिएको छ, वर्गमा चाहिँ दुईटा आयत गराएको छ। यहाँ चाहिँ 27, यहाँ 72 दिएको छ। अब यसलाई हामीले गर्नु पर्दाखेरि यसको भुजाहरूको निकाल्दाखेरि अथवा प्रतिनिधित्व गर्दैन भन्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि 9 त्यहाँ के हुन्छ त 27 हुन्छ। हामीले यो चाहिँ गुणान गरेर चाहिँ म्याचिङ गर्नुपर्ने हुन्छ। अब त्यसपछि 72 कति चाहिँ 72 हुन्छ भन्दाखेरि 6 12 छक्का 72 हुन्छ, 12 छक्का 72 हुन्छ। अब यसलाई चाहिँ यो र यो जोड्दाखेरि कति हुन्छ त, अगाडि अगाडिको जोड्दा 15 हुन्छ, पछाडि पछाडिको जोड्दा 15 हुन्छ। यो चाहिँ बराबर निकाल्नु पर्ने हुन्छ। यसरी चाहिँ हामीले गर्दाखेरि चाहिँ कुन एन्सर हुने भयो त भन्दाखेरि option number B right answer हुने भयो।
यो चाहिँ प्रत्येक भुजाको लम्बाइ कति हुने रहेछ त? 15 हुने रहेछ। यसरी हामीले यो बराबर निकाल्न सक्यौँ भने यही नै यसको लम्बाइ हुन्छ। हामीले यसरी उत्तर पत्ता लगाउन सक्छौँ। अब प्रश्न नम्बर 37 मा छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ अप्सनहरूमा दिएको छ स्नोर, स्लम्बर, यन, डोज भनेको छ। यो चाहिँ चारवटा अप्सनहरू दिएको छन्। यो चाहिँ स्नोर भनेको चाहिँ के हो भन्दाखेरि घुर्नु हो। स्नोर भनेको त घुर्नु हो। स्लम्बर भनेको चाहिँ गहिरो निद्रा हो, गहिरो निद्रामा भएको अवस्था हो। यन भनेको चाहिँ के हो त? हाई गाड्नु हो। डोज भनेको के हो त? झप्की मार्नु हो, जस्तै झुल्नु हो। यसमा चाहिँ नमिल्ने भनेको चाहिँ कुन छ भन्दाखेरि अप्सन नम्बर सीमा रहेको चाहिँ यन। यन भनेको चाहिँ के हो त? निद्रा लाग्ला लाग्ला अवस्था भएको चाहिँ निद्रा लाग्ने बेला चाहिँ हाई काट्छ, त्यो चाहिँ पूर्ण तरिकाले निदाएको हुँदैन। अरू चाहिँ यो घुर्ने पनि निदाएकै अवस्थामा घुर्ने हो। यो स्लम्बर भनेको गहिरो निद्रामा भएको। त्यसपछि डोज भनेको पनि के हो त? निद्रा लाएर चाहिँ झुलेको अवस्थालाई चाहिँ डोज भन्छ। त्यसरी हामीले अप्सन नम्बर सी रहेको चाहिँ सी भनेको हाई काटेको चाहिँ ननिदाएको, निदाउन लागेको अवस्था चाहिँ हो, तर निदाएको अवस्था चाहिँ होइन। त्यसैले यहाँ चाहिँ नमिल्ने भनेको चाहिँ अप्सन नम्बर सी भयो। प्रश्न नम्बर 38 मा छ, यदि CONCEPT UNML यो क्यू होइन, यो ए होइन क्यू हो, QR र FRIEND YSGMLT कोडमा लेखिन्छ भने PREDICT को कोड के हुन्छ भनेको छ। यसलाई चाहिँ हामीले सल्भ गर्न सक्छौँ। जस्तै यहाँ P को कोड चाहिँ के छ त? P को कोड क्यू छ। अब P भनेको क्यू भनेको चाहिँ कहाँ कहाँ छ त? हामीले यो सबै गर्न पर्ने छैन। क्यू भनेको चाहिँ कहाँ कहाँ छ त्यो हामीले हेर्नुपर्छ। क्यू भनेको अप्सन नम्बर सी र डीमा छ, यो हुने कुरो भएन, यो दुईटा कट भइहाल्यो। त्यसै गरी अब आर को कोड के हुन्छ त? यहाँ फ्रेन्डमा हेरौँ, आर को कोड चाहिँ एस छ। जस्तै यहाँ आर को कोड एस छ, एस भएको कुनमा छ त? अप्सन नम्बर डीमा छ, यो सीमा पनि छैन। अब अप्सन नम्बर डीको एन्सर राइट हुन्छ। अब हामीले अरू पनि चेक गर्न सक्छौँ। परीक्षामा चाहिँ यति गर्दाखेरि पनि मिल्न सक्छ। अहिले चाहिँ हामीले सबै मिलाएर हेरौँ। अब ई को कोड चाहिँ हामीले पत्ता लगाउँदाखेरि ई को कोड चाहिँ एल हुन्छ, यहाँ एल पनि आयो। अब चाहिँ डी को कोड, अब डी को कोड चाहिँ टी हुन्छ, यहाँ टी पनि आयो। त्यसपछि आई को कोड FRI, आई को कोड जी हुन्छ, यहाँ जी पनि आयो। त्यसपछि सी को कोड कन्सेप्ट, सी को कोड चाहिँ यु छ, यु पनि आयो। त्यसपछि टी को कोड are छ। यसरी चाहिँ हामीले कोड पत्ता लगाउन सक्छौँ। परीक्षामा चाहिँ तपाईँले यो पुरै कोड सही गरिराख्नु पर्दैन, पहिला सुरु सुरुको हेर्ने अथवा लास्ट लास्टतिरबाट हेर्दै जाने, कुन कुन मिल्दैन त्यो काट्ने, अनि त्यसपछि लास्टमा जो बच्छ त्यही एन्सर हुन्छ। अब प्रश्न नम्बर 39 मा छ, यदि DIAMOND डायमन्डको कोड चाहिँ यहाँ दिएको छ, त्यसपछि WEALTH को कोड के हुन्छ भनेर चाहिँ वाट भनेको ठाउँमा चाहिँ हामीले यसको कोड पत्ता लगाउनु पर्ने हुन्छ। अब यो कन्सेप्ट चाहिँ के को कन्सेप्ट हो भन्दाखेरि चाहिँ अपोजिट लेटरको कन्सेप्ट हो। यदि हजुरलाई एबिसिडी लेटरको अपोजिट लेटर थाहा छैन भने त्यो अहिले नै कण्ठ पारिहाल्नु होला। जस्तै अब यहाँ चाहिँ एक लेटर अगाडिकोमा चाहिँ एक अक्षर बढाएर चाहिँ अपोजिट गरायो भने चाहिँ पछाडिको कोड आउँछ। जस्तै डीमा एक थप्यो भने चाहिँ ई आउँछ, ई को अपोजिट के हो त? भी हो। त्यसपछि आईमा एक प्लस गऱ्यो भने जे हो, जे को अपोजिट क्यू हो। त्यस्तै ए को अपोजिट एक, ए भन्दा एक बढायो भने बी, बीको अपोजिट भनेको वाइ हो। त्यस्तै अनुसार चाहिँ यहाँ गरेको छ। हामीले चाहिँ अब यो एन्सर पत्ता लगाउनुतिर जाउँ। डब्लुबाट एक प्लस गऱ्यो भने एक्स हुन्छ, एक्सको अपोजिट के हो त? सी हो, एक्सको अपोजिट सी हो। त्यसैले यहाँ सी भएको चाहिँ कुनमा छ त? अप्सन नम्बर एमा मात्रै रहेको छ, त्यसैले हाम्रो अप्सन ए नै राइट हुने भयो। यसरी चाहिँ गर्न सक्नुहुन्छ। जस्तै अरू पनि हेर्न सक्नुहुन्छ, ईमा एक प्लस गऱ्यो भने एफ हुन्छ, एफको अपोजिट के हो त? यु हो। त्यसै गरी एमा एक प्लस गऱ्यो भने बी हुन्छ, बीको अपोजिट के हो त? वाइ हो। त्यसै अनुसार चाहिँ हामीले यो सबै गर्न सक्छौँ। एबिसिडी लेटरहरूको अपोजिट लेटर चाहिँ हजुरहरूले एकदमै कण्ठ पार्नुपर्ने हुन्छ, हजुरले त्यो गर्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 40 मा जान्छौँ। तल दिएका प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ भनेको छ। यहाँ चाहिँ एउटा प्रश्न छ। अब यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि यो पहिलोबाट दोस्रो जसरी आएको छ, यो तेस्रोबाट चौथो चाहिँ त्यसरी नै आउँछ भन्ने कन्सेप्ट हो। अब यहाँ अप्सनहरूबाट अब योबाट यो कसरी बनेको छ त, पहिलोबाट दोस्रो कसरी बनेको छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। अब यो 7 र 5लाई हेरौँ, यहाँ 2 को फरक छ, त्यसै गरी यो 5 र 3 पनि 2 को फरक, 2 र 0 मा 2 को फरक, यो 8 र 6 मा पनि 2 को फरक छ। यहाँ चाहिँ पहिलोबाट चाहिँ -2 गऱ्यो भने दोस्रो आउँछ। त्यस्तै गरी चाहिँ अब तेस्रोबाट चाहिँ अब -2 गर्दै जाउँ, त्यो चाहिँ हामीले एन्सर आउँछ। त्यसै गरी अब 4मा 2 माइनस गऱ्यो भने 2 आउँछ। त्यसै गरी 6मा 2 माइनस गऱ्यो भने 4 आउँछ। अब 2 र 4 भएको चाहिँ अप्सन नम्बर बीमा मात्रै छ, त्यसैले अप्सन नम्बर बी नै राइट एन्सर हुने भयो। अब 5मा 2 माइनस गऱ्यो के अरे 7मा 2 माइनस गरे 5 हुन्छ, 3मा 2 माइनस गरे 1 हुन्छ। त्यसैले हाम्रो अप्सन नम्बर बी नै राइट एन्सर हुने भयो। त्यसै गरी प्रश्न नम्बर 41मा छ, दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। एउटा श्रेणी दिएको छ, यसमा चाहिँ वाट भएको ठाउँमा चाहिँ कुन अङ्क आउँछ त्यो हामीलाई पत्ता लगाऊ भनेको छ। अब यसलाई चाहिँ हामीले हिसाब गर्दाखेरि चाहिँ कुन तरिकाले गर्न सक्छौँ भन्दाखेरि यो पहिलोबाट दोस्रो कसरी बनेको छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, कुन प्याटर्नमा गएछ त्यो हामीले यहाँ पत्ता लगाउनु पर्ने हुन्छ। अब चाहिँ 6मा हामीले कति मल्टिप्लाई गऱ्यो भने 9 आउँछ भन्दाखेरि 1.5 मल्टिप्लाई गऱ्यो भने 9 आउँछ। अब त्यस्तै पछि 9लाई 2ले गुणन गर्दाखेरि चाहिँ 18 आउँछ। त्यस्तै यहाँ चाहिँ के कन्सेप्ट लागेको छ भन्दा प्रत्येक यो श्रेणीमा छ त्यसमा 0.5 ले वृद्धि गर्दै गुणन गर्दै गयो भने चाहिँ यो पछाडिको अङ्क आउँछ। त्यस्तै 6मा चाहिँ 1.5 ले गुणन गर्दा 9 आयो। त्यस्तै 0.5 बढायो भने 2 हुन्छ, 1.5 प्लस 0.5 गर्दा 2 भयो। अब 9ले 2लाई गुणन गर्दा 18 भयो। अब 18मा चाहिँ कति गुणन गर्नु पर्यो भन्दाखेरि 2.5 गुणन गर्यो भने चाहिँ 45 आउँछ। त्यस्तै अब 45लाई कतिले गुणन गर्नु पर्यो भन्दाखेरि 45लाई चाहिँ 3ले गुणन गर्यो भने चाहिँ 135 आउँछ। अब चाहिँ 135लाई चाहिँ अब 3.5ले गुणन गर्नु पर्यो। अब यो 135लाई 3.5ले गुणन गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 472.5 आउँछ। त्यसैले हाम्रो अप्सन चाहिँ कुन सही हुनुभयो त? Option number C right answer हुने भयो, 472.5 राइट एन्सर हुने भयो। यो चाहिँ 0.5ले वृद्धि गर्दै गुणन गर्दै जाँदाखेरि वाट भएको ठाउँमा चाहिँ एन्सर निकाल्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 42मा छ, सन्तोष एउटा लाइनमा बायाँबाट 6औं स्थानमा र सबिन दायाँबाट 15औं स्थानमा छन्। यदि सबिन 5 स्थान सन्तोषतर्फ सर्दछ भने ऊ बायाँबाट 8औं स्थानमा पर्दछ। त्यस लाइनमा कतिजना केटाहरू होलान् भनेको छ। यसलाई हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि सन्तोष बायाँबाट छैटौँ स्थानमा छ अरे, सन्तोष छैटौँ स्थानमा छ, यो चाहिँ 15 स्थानमा छ अरे। अब चाहिँ यदि सबिन, यो सबिन चाहिँ यता अब सबिन सन्तोषतर्फ चाहिँ 5 स्टेप चाहिँ अगाडि बढ्यो भने, 5 स्टेप अगाडि गयो भने भन्नुको मतलब 15 प्लस 5 गर्दाखेरि, 15 प्लस 5 गर्दाखेरि कति हुनुभयो त? 20 हुनुभयो। अब सबिन चाहिँ यता सर्यो, अब यो सन्तोषतर्फ सर्दाखेरि अब यहाँबाट चाहिँ कति स्थान भयो त? 20औं स्थान भयो। अब चाहिँ यो अगाडिबाट चाहिँ कति हुन्छ भन्यो, यता दायाँबाट चाहिँ बायाँबाट चाहिँ यो कति हो अरे त? 8 हो अरे। अब यो जम्मा लाइनमा कतिजना छन् भनेको छ, यो बायाँबाट चाहिँ 8औं र यो दायाँबाट 20औं भनेको चाहिँ एउटै स्थान हो। त्यसैले यो र यो प्लस गरेर 28 हुन्छ, 28। अब यो एउटै स्थानमा दुईचोटि गनिएको कारणले गर्दाखेरि 1 माइनस गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ जम्मा 27जना चाहिँ केटाहरू रहेछन्। अब यसको एन्सर चाहिँ option number C right answer हुने भयो। त्यसै गरी प्रश्न नम्बर 43मा छ, रमेशलाई कुनै काम गर्न यहाँ 4 दिन भएको छ, यो चाहिँ टाइपिङ मिस्टेक भएको छ साथीहरू, यो चाहिँ 8 दिन हो। रमेशलाई कुनै काम गर्न 8 दिन लाग्छ र रमेश र सुरेशलाई उही काम मिलेर गर्न चाहिँ 4 4 का 5 दिन लाग्छ भने सुरेश एक्लैलाई सो काम गर्न कति दिन लाग्ला भनेको छ। अब यसलाई चाहिँ हामीले गरेर हेर्छौँ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि मैले चाहिँ रमेशलाई आरले कोट गरेको छु। रमेशलाई उक्त एउटा काम चाहिँ कुनै काम 8 दिन लाग्छ भने प्रश्नमा 4 दिन भएको छ। अनि त्यसै गरी 8 दिन लाग्छ भने रमेश र सुरेशलाई, रमेश प्लस सुरेशलाई एस गरे कति दिन लाग्छ त?
4, 4 का अपन 5 दिन लाग्छ भनेको 5 चौको 20 प्लस 4 गर्दाखेरि 24 अपन 5 दिन लाग्छ। अब यिनीहरूको चाहिँ एलसिएम निकाल्नुपर्छ हामीले। एलसिएम निकाल्दाखेरि यी दुवै अङ्कले भाग जाने अङ्क हामीले पत्ता लगाउनु पर्ने हुन्छ। दुवै अङ्कले भाग जाने भनेको चाहिँ 24 हो। अब 24लाई 8ले भाग गर्दाखेरि चाहिँ अब यो रमेशको क्षमता आउँछ। 24लाई 8ले भाग गर्दाखेरि चाहिँ 3 आउँछ। त्यसै गरी अब 24लाई 24 अपन 5ले भाग गर्दाखेरि चाहिँ कति आउँछ त? 24 अपन 5ले भाग गर्दाखेरि यहाँ चाहिँ 5 आउँछ। यो चाहिँ 24 24 कट्छ, यो चाहिँ अपन 1 भएर चाहिँ माथि आउँछ। यो चाहिँ हजुरहरूले थाहै पाउनु भएको होला। यस्तो हिसाब चाहिँ यसरी गर्न सकिन्छ। अब आरको क्षमता जस्तै रमेशको क्षमता 3 छ भने दुवैजनाको क्षमता चाहिँ 5 छ। 5 छ भनेपछि अब सुरेशको मात्रै क्षमता कति रहेछ त? सुरेशको क्षमता चाहिँ घटाउ, अब यो आरको क्षमता घटाउनु पर्यो। 3 घटाउँदाखेरि चाहिँ सुरेशको मात्रै क्षमता चाहिँ 2 रहेछ। अब टोटल काम भनेको 24 छ, टोटल काम 24 छ, सुरेशको क्षमता 2 छ भनेपछि अब यो क्षमताले भाग गर्दाखेरि चाहिँ कति दिन लाग्ने रहेछ त? 12 दिन लाग्ने रहेछ। अब सुरेशले चाहिँ उक्त काम चाहिँ 12 दिनमा सम्पन्न गर्ने रहेछ। त्यसैले हाम्रो अप्सन चाहिँ कुन सही हुने भयो भन्दाखेरि option number D right answer हुने भयो, 12 दिन। त्यसै गरी प्रश्न नम्बर 44 मा छ, एउटा प्लट रु 18,700 मा बेच्दा 15% नोक्सान हुन्छ भने 15% नाफा बनाउन सो प्लट कतिमा बेच्नु पर्ला भनेको छ। यस्तो हिसाबले चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि जति रकम छ त्यो रकमलाई चाहिँ माथि राख्ने अनि त्यसलाई चाहिँ फाइदा कति बनाउनु पर्ने छ त? 15% नाफा बनाउनु पर्ने छ। 15% नाफा बनाउनु पर्ने भनेको चाहिँ 115% बनाउने, 115% चाहिँ नाफा बनाउनु पर्ने छ। अब चाहिँ घाटा कति भयो भन्दाखेरि 15% भयो। घाटा प्रतिशत चाहिँ तल लेख्नुपर्छ। 15% घटाउँदा 100मा 15% घटाउँदा कति हुनुभयो त? 85 हुने भयो। अब यसलाई चाहिँ काटेर चाहिँ हामीले हिसाब निकाल्न सक्छौँ। यो टोटल हिसाब गर्दाखेरि चाहिँ जम्मा कति आउँछ त? 25,300 आउँछ। अब यसको एन्सर कुन हुने भयो त? अब 25,300 अप्सन नम्बर डीमा रहेको छ। यहाँ चाहिँ 5वटा अप्सन भएछन्, अप्सन नम्बर डीमा रहेको छ 25,300 एन्सर राइट हुने भयो। प्रश्न नम्बर 45 मा छ, if the number of element in A is twice is the number of element in B and thrice the number of element C, what is the value of Y भनेको छ। यहाँ चाहिँ ए एलिमेन्ट छ, जुन एमा भएको सेट छ त्यो चाहिँ बी को डबल छ अरे र सी को त्रिबल छ अरे भनेपछि अब वाई को मान पत्ता लगाऊ भनेको छ। अब हामीले यसलाई चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि ए को भ्यालु लेख्न सक्छौँ 4x plus 20 एमा भएको जति ए सेटमा भएको के के छन् त्यो सबै लेख्नुपर्छ र 7 प्लस 5 इजकल टु अब बी सेट चाहिँ ए सेट चाहिँ बी को डबल छ अरे भनेपछि 2, अब बी सेटको पनि सबै लेख्नुपर्ने हुन्छ। 20 प्लस 7 प्लस 5 प्लस एक्स भनेको छ। अब यो टोटल जोड्दाखेरि 4x भयो, अब प्लस यी सबै जोड्दाखेरि 32 भयो इजकल टु यो भित्र मल्टिप्लाई गरेर जोड्दाखेरि यो भित्रको जोड्दा पनि 32 हुन्छ, 32 इन्टु 2 गर्दाखेरि 64 हुनुभयो प्लस यो 2x को 2x हुनुभयो। अब यसमा चाहिँ x को मान निकाल्दाखेरि यो 64बाट 32 घटाउँदाखेरि 32 हुनुभयो, 32मा चाहिँ 2ले भाग गर्दाखेरि कति हुनुभयो त? 16 हुनुभयो। x को मान अब 16 आयो भने अब चाहिँ हामीले y को मान निकाल्नुपर्छ। y को मान कसरी निकाल्ने भन्दाखेरि अब तुलना चाहिँ ए सेटसँगै गर्ने। ए सेट भनेको यो पहिलो सेट हो, यसलाई नै गर्दाखेरि हामीले एन्सर निकाल्न सक्छौँ। अब एक्सको भ्यालु चाहिँ यहाँ राखेर चाहिँ हामी हिसाब गर्नुपर्ने हुन्छ। 4 इन्टु 16 प्लस 32 गरेर चाहिँ कति आउनुभयो त? इक्वल टु अब सेट सी राख्ने, सेट सीलाई चाहिँ त्रिपल भनेको छ, थ्राइस भनेको चाहिँ त्रिपल छ अरे, 3 7 प्लस 5 प्लस 7 प्लस y गरेर चाहिँ हामीले चाहिँ सेट सीमा भएको भ्यालुहरू चाहिँ यहाँ राख्यो भने अब यसलाई चाहिँ हिसाब गर्दाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि जम्मा चाहिँ कति आउँछ त? यो 4 16 चौको चाहिँ 64 हुन्छ, 64 प्लस 32 गर्दाखेरि 96 हुने भयो। अब यो चाहिँ सेट सीको जोड्दाखेरि 3 इन्टु 3 को 3 भइहाल्यो, भित्रको जोड्दाखेरि चाहिँ कति हुनुभयो त 19 हुनुभयो, 19 प्लस why गर्यो। त्यसपछि 96 को 96 जस्ताको त्यस्तै हुनुभयो। अब यो भित्र मल्टिप्लाई गर्दाखेरि 19 त्यहाँ 57 हुन्छ, 57 प्लस 3 why. अब चाहिँ वाइको मान निकाल्दाखेरि चाहिँ कति हुन्छ त भन्दाखेरि 96बाट 57 घटाउँदा कति हुन्छ त 39 हुन्छ। अब यो 3 अप्पनमा जाँदाखेरि के हुन्छ त 13 एन्सर आउँछ। अब वाइको मान कति रहेछ त 13 रहेछ। यसरी चाहिँ हामीले यसको एन्सर गर्न सक्छौँ। यो अलिकति लामो हुन्छ, यसलाई चाहिँ अलिकति ध्यान दिनु होला। त्यसैले हाम्रो अप्सन नम्बर कुन हुने भयो त option number B right answer हुने भयो। त्यसै गरी प्रश्न नम्बर 46मा छ, तल दिएको चित्रमा वर्गको सङ्ख्या कति छन् भनेको छ। यहाँ चाहिँ वर्ग काउन्ट गर भनेको छ। यस्तो प्रश्नहरू चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ कतिवटा छन् भन्दाखेरि एउटा यो यसलाई गर्ने 1 2 3वटा चाहिँ यहाँ के छ कर्नरहरू 3वटा चाहिँ भित्र स्क्वायरहरू छन्, त्यो चाहिँ 3वटा छन्। अब एउटा स्क्वायरमा चाहिँ कतिवटा हुन्छन् भन्दाखेरि एउटा स्क्वायरमा कतिवटा हुन्छन् त्यो चाहिँ हजुरले थाहै होला। एउटा यो ठुलो स्क्वायर मात्रै हेरौँ, ठुलोलाई मात्रै हेर्दाखेरि चाहिँ यो एउटा, त्यसपछि यो एउटा, एउटा, एउटा गरेर चारवटा भयो, एउटा ठुलो होल गरेर चाहिँ पाँचवटा हुन्छन्। त्यस्तै गरेर अरू सानो सानोमा पनि त्यस्तै अनुसार हुन्छन्। त्यसैले एउटा स्क्वायरमा पाँचवटा स्क्वायर हुन्छन् भने अब तिनवटा स्क्वायरमा कतिवटा हुन्छन् त बराबर 15 हुने भयो। त्यसरी हामीले यसको वर्गको सङ्ख्या निकाल्न सक्छौँ। यस अनुसार चाहिँ हाम्रो एन्सर कुन राइट हुने भयो त option number C right answer हुने भयो। त्यसै गरी प्रश्न नम्बर 47मा छ, select from the alternative the box that can be found by folding the sheet show in the figure X भनेको छ। एउटा चाहिँ एक्समा भएको छ, यसलाई चाहिँ फोल्डिङ गर्दाखेरि एउटा डाइस बनाउनु पर्छ, त्यो चाहिँ कुन कुन बन्छ त्यो हामीलाई पत्ता लगाऊ भनेको छ। यो चाहिँ ओपन डाइस हो। यस्तोमा चाहिँ हामीले एउटा यो चाहिँ पार्टनर पत्ता लगाउनु पर्ने हुन्छ यसमा अपोजिट साइड, जस्तै यो बाहिर बाहिर निस्केकोलाई एउटा यो यसको चाहिँ अपोजिट साइड यो हो, त्यसपछि यसको चाहिँ एउटा स्टेप छोडेर चाहिँ यसको अपोजिट साइड यो हुन्छ, त्यसपछि यो बिचको वालाको अपोजिट साइड यो हुन्छ। यसरी चाहिँ हामीले अपोजिट साइड पत्ता लगाउन सक्छौँ यस्तो डाइसमा। हजुरले पनि यसरी गर्न सक्नुहुन्छ। अब यस्तो डाइसमा चाहिँ अपोजिट साइडहरू चाहिँ एकैपटक कहिले पनि देखिँदैनन्, अपोजिट साइडहरू एकैपटक कहिले पनि देखिँदैनन्। अब ए नम्बरमा हेरौँ, यो बन्छ कि नै त हामीले चेक गर्नुपर्ने हुन्छ, यो डाइस बन्छ कि नै त यो भनेर चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। जस्तै यो भाग देखिएको बेला, जस्तै यो भाग देखिएको बेला यो भाग देखिनु हुँदैन। अब यहाँ चाहिँ यो दुईटै भाग देखिएको छ, यसको दुईटै भाग देखिएको छ, यो गलत भइहाल्यो, यो हुने कुरा भएन। त्यसै गरी अप्सन नम्बर बीमा छ, बीको चाहिँ अपोजिट साइड हेरौँ त, यो डटको अपोजिट साइड भनेको व्हाइट हो, व्हाइट पार्ट देखिएको छैन। अनि यो आधा स्याडो गरेको भागको अपोजिट साइड भनेको यो बिचको स्क्वायरवाला हो, यो पनि देखिएको छैन। प्लसको अपोजिट साइड भनेको यो व्हाइट हो, यो पनि देखिएको छैन, यो बन्ने कुरा भयो। त्यसपछि सीमा पनि हेरौँ, सीमा पनि सेम छ, अगाडिको सी बीमा जे छ सीमा पनि सेम छ, यो पनि बन्ने कुरा भयो। त्यसपछि डीमा हेरौँ, डीमा यो बन्ने कुरा भएन किनकि ए को जस्तो सिस्टम छ यसमा चाहिँ यो आधा स्याडो गरेको भागमा चाहिँ यो पनि स्क्वायर भएको भाग देखेको छ, यो बन्ने कुरा भएन। त्यसरी हाम्रो अप्सन चाहिँ कुन राइट हुने भयो त अप्सन नम्बर बी राइट हुने भयो, बी एन्ड सी वानली चाहिँ भन्ने एन्सर चाहिँ हाम्रो सही हुन्छ। त्यसै गरी प्रश्न नम्बर 48मा छ, दिएका कुन विकल्पलाई छनौट गरी स्थानान्तरण गरेमा चित्र एक्स पुरा गर्न सकिन्छ भनेको छ। यहाँ चाहिँ एउटा चित्र दिएको छ म्याट्रिक्स जस्तो, यहाँ चाहिँ वाट भएको ठाउँमा चाहिँ कुन चित्र एबिसिडी मध्ये कुन चित्र हाल्यो भने चाहिँ पुरा गर्न सकिन्छ त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ हेरौँ प्याटर्न हेरौँ, यसको प्याटर्नहरू चित्रको प्याटर्नहरू हेरौँ। यसको यो पहिलोबाट दोस्रो जसरी बनेछ त्यस्तै गरेर चाहिँ यो तलको पनि पहिलोबाट दोस्रो त्यसरी नै बनेको हुनुपर्छ। भित्र गएको छ यो भाग यस्तो भएको छ, त्यसपछि यो भाग बाहिर गएको छ, यो भाग हेरौँ। त्यसपछि यसको चाहिँ यस्तो एस भएको चाहिँ यहाँ चाहिँ डाउनतिर गएको छ, अपोजिट भन्दा नि यो डाउनतिर गएको छ। अब त्यस्तै गरेर अब यसमा पनि हेरौँ, तलको चित्रमा हेर्दाखेरि यो बाहिर आएको छ, यो बाहिर आएको छ भने अब यहाँ भित्र गएको बेला बाहिर गएको थियो भनेपछि अब भित्र पसेको चित्र हेर्नुपर्छ। अब एमा छैन, एमा यो बाहिर पसेको छ, यो भएन। त्यसपछि बीमा पनि यो बाहिरतिर फर्केको छ, यो पनि भएन।
त्यसपछि सीमा र डीमा हेरौँ। सीमा र डीमा चाहिँ भित्र पसेको छ, यो भित्र पसेको छ, यो चाहिँ हेरौँ है त दुईटा। अब अर्कोलाई योलाई हेर्दाखेरि यो डाउन भएको छ भने अब यसलाई फर्काउँदाखेरि चाहिँ कुन हुने भयो त? यो माथि फर्केको छ, यो हुने भएन, किनभने यो अप्सन सीमा चाहिँ यो माथि फर्कियो, यो हुने भएन। अप्सन डीमा छ, यो चाहिँ सेम पोजिसनमा छ, यो यसवाला पोजिसन सेम पोजिसनमा छ, त्यसलाई हेर्नु होला, यस पोजिसन सेम सेम साइडतिर छ। जस्तै फर्स्टमा पनि यो यतैतिर थियो, त्यस्तै यो तल ढल्केको थियो, यो अपोजिट साइड फर्केको थिएन। यसमा पनि तलै फर्केको छ, यो पनि यतै साइड फर्केको छ, यस नै बनेको छ, यो उल्टो जस्तो उल्टो यस बनेको छैन। त्यसैले हाम्रो अप्सन डी राइट एन्सर हुने भयो। त्यसै गरी प्रश्न नम्बर 49 मा छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ चारवटा चित्र दिएको छ, यहाँ चाहिँ समूहमा नमिल्ने चित्र कुन हो त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ नमिल्दो चित्र भनेको चाहिँ अप्सन नम्बर सी रहेको छ। सी किन भन्दाखेरि अरू सबै चित्रमा चाहिँ बाहिरपट्टि चाहिँ यो कर्भ भएको साइडहरू छ, जस्तै यस्तो कर्भ भनेको यस्तो यस्तो भएको चाहिँ छ भने यहाँ चाहिँ स्ट्रेट लाइन मात्रै छ। अप्सन नम्बर सीमा चाहिँ स्ट्रेट स्ट्रेट मात्रै छन्, तर यहाँ चाहिँ कर्भवाला चाहिँ रहेका छन् अरू चित्र चाहिँ, त्यसैले नमिल्दो भनेको अप्सन नम्बर सी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 50 मा छ, choose the alternative which most closely resembles the water image of the given combination भनेको छ। यो एक्सको चाहिँ वाटर इमेज चाहिँ कुन हो त्यो हामीले पत्ता लगाऊ भनेको छ। यसलाई हेर्दाखेरि चाहिँ वाटर इमेज भनेको चाहिँ जस्ट तल र माथि फर्किने हुन्छ, तर मिरर इमेज चाहिँ लेफ्ट राइट फर्किने हुन्छ भने चाहिँ यो चाहिँ डाउनतिर अथवा अपतिर जाने हुन्छ। यो एक्सको अब वाटर इमेज कुन हुन्छ भन्दाखेरि यो चाहिँ ठ्याक्कै यसको तल आएको हुनु पर्यो, ठ्याक्कै त यसको तल आएको हुनु पर्यो। जस्तै यहाँ छ भने यहाँ आएको हुनु पर्यो, यहाँ आएको चाहिँ कुनमा छ त, कुन अप्सनमा छ त, एउटा बीमा छ एउटा सीमा छ। यसको चाहिँ अपोजिट यतापट्टि आएको छ डीमा, यो भएन। त्यसपछि एमा चाहिँ माथि गएको छ, यो पनि भएन। अब चाहिँ यसमा हेर्दाखेरि अब यो ट्रायङ्गललाई हेरौँ। ट्रायङ्गललाई हेर्दाखेरि चाहिँ अप्सन नम्बर बीमा के छ त, सेम छ, के कुनै पनि पोजिसन चेन्ज भएको छैन, सेम छ। तर अप्सन नम्बर सीमा चाहिँ अपोजिट भएको छ। अप्सन नम्बर हाम्रो सी नै राइट एन्सर हुने भयो। यसरी चाहिँ यो सबै डाउन फर्केको हुनुपर्छ। यो लास्ट सिम्बललाई हेर्दाखेरि पनि यो त सबै सेम नै छ सबै फिगरमा, तर यो डटलाई र यो ब्ल्याक पार्टलाई र ट्रायङ्गललाई हेऱ्यौँ भने अप्सन नम्बर सी नै के हुन्छ त, यो एक्स चित्रको वाटर इमेज हुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै महत्त्वपूर्ण लोकसेवा सम्बन्धी भिडियो हेर्नलाई हाम्रो लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु होला। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला कमेन्टमा। अर्को भिडियो चाहिँ कुन टपिकमा चाहनुहुन्छ, जस्तै आइक्यूको कुनै निश्चित टपिकमा चाहनुहुन्छ कि जिकेमा चाहनुहुन्छ कि अथवा रिटेन को हजुरहरू भिडियो चाहनुहुन्छ भने पनि त्यो कमेन्ट गर्नुहोला। हजुरहरूको कमेन्टलाई आधार बनाएर चाहिँ हामी नेक्स्ट भिडियो बनाउनेछौँ। आजको लागि धन्यवाद।